तपाईँले ठाडै भन्नुभयो कि तपाईँ आफै आन्सर थाहा पाए सोध्नु, मेरो बुकबाट सुन्न खोज्नु भएको छ, त्यो एकदमै गलत हो, त्यो हुँदै होइन। मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। होइन, तपाईँलाई आन्सर तपाईँ आफै थाहा रहेछ, त्यसलाई तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो त।
आज आउनु सक्नु भएन र Nitish Jang Kumar, I guess he's on the way. And स्वप्न सुमनसँग त धेरैजनाले अघि बिहान इन्टरभ्यू पनि गर्नु भइहाल्यो। उहाँको चाहिँ एकैछिनमा गिग्स भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आज हाम्रो यस प्रेस कन्फरेन्समा आउन सक्नु भएन।
यस्तो छ एक्चुअली, मैले चाहिँ it's been more than 3 years होइन इन्डस्ट्रीमा काम गर्न थालेको। सुट फिल्मको कुरा लिएर होस् या म्युजिक भिडियोको कुरा लिएर होस्, अरू यस्तो सोको कुरा लिएर होस्, मैले कहिले पनि मेरो पारिश्रमिक खुलाउने गरेको छैन र I think फ्युचरमा पनि कहिले पनि खुलाउँदिनँ होला। म एभ्री टाइम यही भनेर हुन्छ, मेरो घरमा मेरो मम ड्याड, मेरो दाइ भाइ, इभन निश्चल कसैलाई पनि मैले कति लिएको थाहा हुँदैन एक्सेप्ट म र मेरो प्रड्युसर बाहेक। र I think यो कुरा चाहिँ मेरो कहिले पनि खुल्दैन होला पारिश्रमिक कति लिएको छु भनेर चाहिँ। Thank you.
प्रोग्राममा चाहिँ तपाईँको के के हुने प्रस्तुतिहरू, कतिवटा गीतमा नाच्दै हुनुहुन्छ, के गरिदिनुहोस्।
यस्तो छ, यो सोमा चाहिँ मैले एकदम शुद्ध नेपाली सङमा मात्रै नाच्दैछु होइन। मेरो गीत पनि छ अभियसली, कुटुमा कुटु भइहाल्छ, त्यो बाहेक दुईवटा अरू गीत पनि छ, त्यो चाहिँ त्यही दिन थाहा हुन्छ होला। एउटा पुरानो गीत छ, मेरो एकदम फेभरेट सङ, सबैले मन पराइदिनु भएको छ, एकदम मेरो भन्दा पनि एकदम पुरानो गीत हो त्यो चाहिँ। सो तिनवटा गीतलाई मर्ज गरेर एकदम शुद्ध नेपाली गीतमा नाच्दैछु।
प्रोग्राममा चाहिँ पछिल्लो समय अलिक व्यस्तता बढ्या हो र यस्तो प्रोग्रामहरूमा चाहिँ?
मेरो बिचमा चाहिँ अलिकति ग्याप भयो अस्तितिर फिल्मले गर्दाखेरि होइन। व्यस्तता भन्दा पनि यस्तो प्रोग्राम चाहिँ अब एकदम डेली बेसिसमा हुँदैन, अलिकति एक महिना, 2 महिना, 3 महिना, 4 महिना ग्यापमा कहिलेकाहीँ भइरहेको हुन्छ।
यही कुरा सोधिहालौँ भनेर मैले एउटा फिल्मको विषयमा सोधौँ भनेर
हुन्छ, thank you. फिल्मको बारेमा हुन्छ।
एउटा कारण चाहिँ एकदम भूमिगत भएको छ क्या, तपाईँले दाल भात तरकारी छोड्नुको कारण चाहिँ एउटा भूमिगत भयो कि खासमा किन कसरी छोड्नु भनेर कारणै बाहिर आएछ।
मैले तिनवटा बाहिर इन्टरभ्यू दिएँ, तिनवटा इन्टरभ्यू मैले मेन्सन गरिसकेको थिएँ कुरा चाहिँ। अनि एक्चुअली साइन गरिसकेपछि किन छोड्नु भएको भनेर भन्नुभएको थियो। सो यस्तो छ, मैले चाहिँ I was really happy होइन, मदन दाईहरू, दाई किरण दाईहरूसँग त्यो टिमसँग एसोसिएट भएर काम गर्न पाउँदाखेरि I really happy. एकदमै हुन्छ नि ड्रिम टिम नै हो सबै एक्टर्सहरूको लागि होइन। एक्टर नभएको भए नर्मल मान्छेको लागि पनि उहाँहरूसँग भेट्न मात्रै पाउनु भनेको
ठाडै भन्दिनँ मैले, विकास राज आचार्यको फिल्म गर्नको लागि छोडेको
होइन। तपाईँलाई आन्सर तपाईँ आफै थाहा रहेछ, त्यसलाई तपाईँले आफै स्पेकुलेट गर्नुभयो त मलाई सोध्नु नै बेकार हो त।
होइन, तर तपाईँले त्यो फिल्मभन्दा अगाडिको दाल भात तरकारी साइन गर्नु
होइन, मैले दुइटै फिल्म अगाडि नै साइन गरिसकेको थिएँ, त्यस्तो केही पनि होइन। ठाडै तपाईँले ठाडै भन्नुभयो कि तपाईँ आफै आन्सर थाहा पाए सोध्नु, मेरो बुकबाट सुन्न खोज्नु भएको छ, त्यो एकदमै गलत हो, त्यो हुँदै होइन त्यो आन्सर। यस्तो हो, मेरो चाहिँ मैले एकदम अलिकति टाइट स्केड्युल चाहिँ थियो होइन, दाल भात तरकारी र हजार दुनीसम्ममा टाइट स्केड्युल थियो, तर मैले मिलाएको थिएँ त्यो स्केड्युल because विकास दाईसँग चाहिँ मैले प्रमिस अगाडि नै गरिसकेको थिएँ फिल्मको लागि चाहिँ। त्यही भएर मैले उहाँहरूले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि फिल्ममा प्रियङ्का दी पनि हुनुहुन्छ होइन, प्रियङ्का दिदीको स्केड्युल र मेरो स्केड्युल चाहिँ हाम्रो जुट्दैन कि, त्यही भएर प्रियङ्का त्यो एकदमै गाह्रो गरेर विकास दाईहरूले चाहिँ प्रियङ्का दिदीको स्केड्युल अगाडि राखेर मेरो दाल भात तरकारीको मेरो फिल्म सुटिङ सकिसकेपछि म आउने भनेर त्यो हिसाबले मिलाइ पनि सकेको थिएँ हामीले। तर त्यसपछि चाहिँ मैले एसोसिएट भइसकेपछि चाहिँ अब कति कुराहरू भर्बल्ली भनेको कुराहरू चाहिँ पछि अलिकति नमिला भएर चाहिँ मैले छोड्नु परेको, प्रोफेसनल क्राइटेरियाजहरू नमिल्यो त्यो फिल्मको सुटिङले गर्दा। म साइन गरिसकेको फिल्म म फेरि अर्को फिल्म पाएँ भने त्यसो त म एथिकल्ली पनि मिल्दैन, मैले त्यसरी गएको चाहिँ होइन।
छक्का पन्जा 3बाट जस पाउनु भएन भन्ने कारणले छोड्नु भएको भन्ने पनि छ।
त्यस्तो केही हुँदै होइन, because छक्का पन्जा गर्दाखेरि मलाई थाहा थियो त म त्यो रोल गर्दैछु भनेर। मैले के भन्छ दिपक दाई दिपादीहरूसँग काम
त्यो तपाईँका फ्यानहरू चाहिँ रिसाएका हुन् त्यो क्यारेक्टरबाट, छक्का पन्जा 3को क्यारेक्टरबाट?
रिसाउनु त भएको छैन, किन रिसाउनु भन्छ।
रुष्ट जुन अपेक्षा अनुसार तपाईँको क्यारेक्टर
यस्तो भयो, अब अभियसली एउटा कोही एक्टर्सहरू मनपर्छ र कोही फलोवर्सहरू अडियन्सहरू हुनुहुन्छ भने उहाँहरूले अब राम्रै एउटा उसमा रोलमा राम्रै क्यारेक्टरमा थ्रु आउट the movie अझ हेर्न खोज्नुहुन्छ होइन। अलिकति सब कम्प्लेन चाहिँ गर्नुभएको थियो, इन्डस्ट्रीबाटै कम्प्लेन गर्नुभएको थियो अनेस्टली, अलिकति कम भयो, कतिजनाले त किन गरेको भनेर पनि सोध्नु भएको थियो मलाई होइन। तर त्यसको पनि सर्टेन कुराहरू चाहिँ मैले किन गरेँ होला, त्यो मलाई थाहा भएरै गरेको हो त, नथाहा पाइकन सेटमा गएर गरेको होइन। So it's okay, it's fine.
यो उद्घोषकजीले एउटा भन्नुभएको थियो जोडिहाल्नु भनेर, 2बाट 3 कहिले हुने भन्नुभएको थियो कि उहाँले।
हजुर, अहिले नहुने।
Thank you.
Thank you.